ताली बजाऊ।
हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै फेरि पनि म राजनको तर्फदेखि हार्दिक स्वागत गर्दै आजको नयाँ ब्लग म हाम्रो भाइ परिवारको 33औँ साधारण सभाको चाहिँ छोटो ब्लग हुन गर्न गइरहेको छु। श्री पञ्चकोशी आथाडाङ्गा समाज यो पोखराको चाहिँ प्राङ्गणमा। अब म भित्रतिर जाँदैछु, भित्रको चाहिँ कार्यक्रमहरू म चाहिँ केही झलकहरू म देखाउने कोसिस गर्छु। भित्र जाउँ है त।
काका सिरेन कान्छाबा भने सबैले चिन्नुहुन्छ। जति अस्वस्थ भए नि हामीसँग हामीभन्दा बढी यो परिवारको लागि अहोरात्र खटिएर र 12 विषय पैँकी लामा परिवार आसन गर्नको लागि विनम्र अनुरोध गरेँ।
हेलो भाइ, हेलो हेलो देउता काका।
संरक्षकज्यू का सैनिक तथा प्रहरी सङ्गठनका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु क्याप्टेन लालकाजी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी 12 विषय पैँकी लामा परिवार पोखराका द्वितीय अध्यक्ष स्तरोन्नति भइराखेको छ भाइ कमल सही कमल गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष वर्तमान सल्लाहकार काका रङबहादुर गुरुङज्यू आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसपछि पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार क्याप्टेन चिनबहादुर गुरुङ साहेब काका आउनुभएको छैन र उहाँलाई पनि मैले स्थान राखेँ। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार काका क्याप्टेन खड्कबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार काइलालाई आउनुभएको छ कि छैन आदरणीय दाजु श्री कुलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार आदरणीय दाजु श्री गोपाल बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार काका सार्जन श्री नारायण सिंह गुरुङज्यूलाई पनि म आसन क्याप्टेन श्री नारायण प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार आदरणीय दाजु क्याप्टेन श्री पदमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। तथा हाम्रा परिवारका वर्तमान सल्लाहकार काका इच्छेबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी दाजु आउनुभएको छ कि छैन 12 विषय पैँकी लामा परिवार आर्थरका अध्यक्ष तथा यो पोखरा परिवारका सल्लाहकार आदरणीय दाजु चन्द्र सूर्य गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। दाजु आउनुभएछ भने सही कमल गुरुङ गर्दछु। नसके पनि बिचरा आइपुगेकै हुन्छ जुन ठाउँमा भने पनि। यो 33औँ वार्षिक साधारण सभा मैले त विचार गरेको थिएँ। अस्ति कार्य समितिको मिटिङमा अलिकति कुरा पनि उठ्यो र हामीले पत्रचार पनि गऱ्यौँ, भएन भनेर यो मेसेन्जरमा।
धन्यवाद छ सचिवज्यूलाई। हामी जे छ ठिक छ, जे गरिरहेको छ हामी राम्ररी गरिरहेको छ। म सर्वप्रथम त 12 विषय लामा परिवार स्थापना गर्नुपर्छ भन्दै छरिएर रहेका दाजुभाइहरूलाई एकीकृत गर्दै 2050 साल आश्विन 12 गते स्वर्गीय मेयर शहीद वीर हर्कबहादुर गुरुङको जुन परिकल्पना थियो, म सर्वप्रथम त स्वर्गीय शहीद वीर हर्कबहादुर गुरुङप्रति म भावपूर्ण श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। आज उहाँको मेरो छोटो भनाइलाई म यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद, जय भारत, धन्यवाद।
धेरै कुराहरू ज्ञान छ भाइलाई, किनभने जागिर पनि नेपालीमा खाइयो, त्यसकारण यहाँको वस्तुस्थिति बारेमा सबै कुरा याद छ। अति महत्त्वपूर्ण कुराहरू राखेर जानुभएछ भाइले। अब म प्रति ठुलो सहयोग र योगदानहरू छ। आदरणीय दाजु कुलबहादुर गुरुङज्यू नरिपुरे दाई भर्खर आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गरेँ। साइला दाई ताली बजाइदिनुहोस्। प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अध्यक्ष दाई लगायत सम्पूर्ण ताली बजा। फेरि हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। आमाहरूले पछ्यौरो निकालिदिनुहोस्, बाबाहरूले टोपी निकालिदिनुहोस्। म सुरुभन्दा सुरुको सङ्केत हुनेछ र समापनको सङ्केत पनि हुनेछ। सुरु। धन्यवाद सम्पूर्णलाई।
सभाको सल्लाहकार प्रमुख सल्लाहकार हाम्रो दाइ क्याप्टन लालकाजी गुरुङज्यू र सल्लाहकार महिला बा क्याप्टन खड्गबहादुर गुरुङज्यू र सम्पूर्ण बाहरू, दाईहरू, भाइहरू, फुपू भाउजूहरू, भाइ बुहारीहरू, छोराहरू, सम्पूर्ण हाम्रो परिवारलाई नमस्कार।
हाम्रो एउटा संस्था शाखा आर्थरमा पनि छ, चन्द्रसूर्य दाईको माताहतमा त्यो चलिरहेको छ, चल्नु पनि पर्छ। हामी एउटै परिवार हो, चाहे पूर्व होस् चाहे पश्चिम होस्, चाहे गाउँमा होस् चाहे सहरमा होस्, भाइ त भाइ। चन्द्रसूर्य दाई आउनुभएको छ भनेर मैले भर्खरै जानकारी पाएँ। बाह्र विषय पाइँगी लामा परिवार आर्थरका वर्तमान अध्यक्ष र पोखरा परिवारको पनि उहाँ सदस्य हुनुहुन्छ, आजीवन सदस्य। र हेर्नुहोस् अब
यता यता।
सर्वप्रथम सबैमा मेरो नमस्कार र अब आउने यो लोसारको अग्रिम शुभकामना। र यो कोषाध्यक्षको प्रतिवेदन त यो अगाडितिरको जम्मै पढिसक्नु भयो होला। यो अहिलेभन्दा 2 घन्टा अगाडि यो किताब दिएको होला। त्यसले गर्दा म लास्टको जुन यो अन्तिम रूपरेखा भन्ने छ हाम्रो कोषको, जुन कि त्यो मेन पोइन्ट भनेको यो हो, त्यसले गर्दा यो मात्रै म पढेर सुनाउँदा हुन्छ कि हुन्न?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ है। ल, आर्थिक वर्ष 81-82 को आर्थिक क्रियाकलापको अन्तिम रूपरेखा। गत वर्ष आय व्यय 2080-81 को। हवस् त, जय बुद्ध, जय वाराणसी।
जय बुद्ध, जय भारत।
लगानी गर्छौँ हामीले सकेसम्म। हाम्रो परिवारको सदस्यज्यूहरू एकदम। अब म मेरो प्रतिवेदन र कोषाध्यक्ष प्रतिवेदन उप कुनै शङ्का छैन भनेर धेरै लामो यो मन्तव्यतिर हामी
ताले
गर्ने।
ल सबैजनाले हात उठाइदिनु ल। ल।
सबैलाई नमस्कार। यो हाम्रो अधिवेशनमा अघि नै कमल बाबुले भन्यो, सबैले सम्झिनु पर्ने हाम्रो अग्रज अभिभावक मेयर हर्क दाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
बेला बेला हामी भेटेकै छौँ र त्यति बेला एउटा सम्झना छ मलाई, हामीले समिति गठन गरिरहँदा देशमा बहुदलीय व्यवस्था आएको थियो। काङ्ग्रेस र एमालेको मारामार थियो, भाइहरू कोही काङ्ग्रेस छ कोही एमाले छ, एउटा भाइसँग अर्को भाइ बोल्न असमर्थ थियो। त्यस्तो अवस्थामा यो संस्था जन्मेको हो र हामीले सबै भाइहरूले के भने काङ्ग्रेस एमाले हुनुभन्दा पनि बाह्रविसे पैँकी लामा हुनु गर्वको विषय हो भन्ने विषयलाई हामीले मनन गरेर यो संस्था।
अब सम्बोधन गर्न लागेन। अध्यक्ष लगायत सम्पूर्ण उपस्थित बाह्रविसे दाजुभाइका बुवाहरू, मुवाहरू, दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक नमस्कार। अब कुराहरू सबै आइसक्यो। हाम्रो वार्षिक भोजको चाहिँ अब साधारण सभा नै सफलता भइसकेको छ।
यो परिवारमा लेखामा बसेको चाहिँ अनुहार देखाउन पाउँदाखेरि मलाई चाहिँ खुसी लागेको छ। र आज तोकिएको समयमा टाढोको पायो पर्यो, समयमा उपस्थित हुन सकेन। तपाईँहरू सम्पूर्णप्रति, परिवारप्रति मेरो क्षमा याचना टक्राउन चाहन्छु, स्वीकार गरिदिनु हक अनुरोध गरिन्छ। र सबै कुराहरू धेरै अगाडि गइसक्यो, मैले भन्नु त केही पनि छैन। र आर्थरमा हाम्रो बाबुबाजेले र हालै यहाँ उपस्थित भएका बुवा मुवा दाजुभाइ सबै परिवारले आजको डाँडा पाखा खोला नाला लेखा न्यासी जय बाह्रविसे जय बुद्ध।
एउटा टिम पनि लिएर आयो।
खर्क दाई भाइ अनि छोराहरू र सम्पूर्ण उपस्थित क्षेत्रीय सदस्य भाइ छोरा बुहारी भाउजू सम्पूर्णलाई आज मेरो तर्फबाट नमस्कार सेवा भन्न चाहन्छु। अच्छा, हाम्रो विषयवस्तुमा खास गरेर साधारण सभामा।
बाह्रविसे पैँकी लामा परिवारको 33औं साधारण सभा समारोहको अध्यक्ष हाम्रो भाइ क्याप्टेन डम्बरबहादुर गुरुङ र आजको यस समारोहको हाम्रो आदरणीय काका पूर्व अध्यक्ष र वर्तमान सल्लाहकार क्याप्टेन खड्कबहादुर गुरुङज्यू, हाम्रो काका सल्लाहकार क्याप्टेन नारायण प्रसाद गुरुङज्यू र आसन ग्रहण गर्नुभएको दिँदै मेरो मन्तव्य यहाँ नै समापन गर्न चाहन्छु। होस् त, धन्यवाद। जय बाह्रविसे लामा।
दाजु कार्यवाहक अध्यक्ष हुनुहुन्छ क्याप्टेन डम्बर बहादुर गुरुङज्यू, उहाँलाई सम्पूर्ण कार्यक्रम समापन आफ्नो भनाइहरूको सँगसँगमा समापन गरिदिनु हुन म विनम्र अनुरोध गरेँ। यति भन्दै मेरो यो तितो मिठो जस्तो भए पनि मेरो शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भेटौँला, नमस्कार।
धन्यवाद हाम्रो सचिव भाइलाई। सबै आत्तिसक्यो होला, सबैले निम्तो छ, अहिले पनि भनिदिनु पर्यो। र अरू कसो केही कुरा छ भने अझै भन्नुहोस्, सही छैन? कसै कुरा छैन भने मेरो कुरा यति नै हो। तपाईँहरू आएर सल्लाह सुझाव दिनुभयो, सबैलाई धन्यवाद दिँदै आजको यो वार्षिक साधारण सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। जय बाह्रविसे, जय बुद्ध।
ए ल ताली बजायो सबैले, ल ल ताली बजायो, ल ल। हाम्रो चाहिँ 33औं साधारण सभा कार्यक्रम पनि समाप्त भइसकेको छ। हाम्रो पोखरीचौरको हुलाक प्रसाद दाईको चाहिँ छोरी देउता गुरुङको हालैमा स्वर्गवास हुनुभएको यो श्री पञ्चकोशी आथा समाजगढमा चाहिँ यो किरीपोत्ने काम भइरहेको छ। आज पाँचौँ दिन हो। हाम्रो खाजा कार्यक्रम। ल काकाले खाजा लिँदै, खाजामा आजको हाम्रो चिउरा भुजा, चिउरा र चाहिँ मासु होइन। ल ए त्यो बफ हो, यता चिकन है, यता चिया। हाम्रो केशव भाइले चाहिँ मद्दत गर्दै हुनुहुन्छ। सुषमा, हाम्रो खाजामा के के बनेछ?
आज भैँसीको मासु, कुखुराको मासु, चिउरा अनि चिया।
हो यो चिकन हो है।
यो चिकन हो।
अनि मासु नखानेलाई छैन अरू?
मासु नखानेलाई एकजनालाई मात्रै भेजिटेबल।
भेजिटेबल छ। अब ल चिउरा।
मासु खानुहुन्छ?
ओके ल यो पनि व्यवस्था छ। खोइ कति कम राखेको? ल
यो त भएन, यो त अग्लो रहेछ।
Sushma thank you thank you.
आउनुभयो खाजा
ल ल ल अब सुषमाले बनाएको चाहिँ मासुको चाहिँ कस्तो बनेछ अब खाएर चाहिँ अहिले खाएर पोइन्ट दिन्छु ल।
ओके, ल आउनु बा, अगाडि आउनु।
ल के हो यो? Mustang Mustang Mustang. Okay thank you, bye bye. उतापट्टि
अस्ति राजन भाइले गरेको त्यो जुन प्रोग्राम छ नि उहाँको, बडा बाबा हाम्रो पुष्पाहरू यहाँ हाम्रो।
हजुर। आजको हाम्रो श्री बाह्रविसे पैकी लामा परिवार पोखराको चाहिँ यो 33औँ साधारण सभा यो श्री पञ्चकोशी आथा समाज पोखरा मा भएको यो कार्यक्रम समाप्त भइसकेको छ। मैले यो कार्यक्रमको चाहिँ केही भिडियो क्लिपहरू राखेको छु। आशा छ सबैजनाले हेरिदिनेछ। यदि मन परेको खण्डमा चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। भन्दै बिदा हुनुभन्दा पहिला जाडो छ भन्छ, गर्मीको बेलामा हामीले चाहिँ एकदमै खानपिनहरू ध्यान दिनुपर्छ, जाडोमा पर्दैन भन्छ, तर त्यस्तो नरहेछ। जाडोमा झन् गर्मीमा भन्दा धेरै ध्यान दिनुपर्ने रहेछ। खास गरेर बालबच्चा बच्चाहरू र वृद्ध आमा बाबा आमाहरू यो जाडोको बेलामा हामीले जाडो छ भनेर हामीले एक्सर्साइजहरू गरेको हुन्न। त्यो कारणले गर्दा हामीले चाहिँ एक्सर्साइजहरू चाहिँ नगरेको कारणले गर्दा हाम्रो विभिन्न समस्याहरू आउन सकिन्छ भन्नुहुन्छ डाक्टर्स को कुराहरू अनुसार। त्यो कारणले गर्दा आफ्नो स्वास्थ्य ठुलो हो, स्वास्थ्यलाई ख्याल राख्दै म स्वास्थ्यको एकदमै ध्यान दिनुहोला भन्दै म चाहिँ बिदा चाहन्छु। म राजनको तर्फबाट फेरि पनि सम्पूर्णलाई चाहिँ नमस्ते, स्याजलो, बाई बाई।